सक्ने कुरा गर्ने होइन, काम गर्ने होइन। भाषण गरेको छ, मन्त्री बन्न लडेको छ, प्रधानमन्त्री बन्न लडेको छ, उपलब्धि के हो त? जनतालाई के दिने? यो कुरा हामीले बुझ्नुपर्छ। म बाँच्छ भन्न कसैले भनेको छैन। जब भगवानले मलाई पठाइहाल्यो भने मैले गलत काम किन गर्छु? म यी युवाहरूलाई साथमा लिएर यो मुलुक बनाउन लाग्छु, यति कुरा हो तपाईँले। यसमा कुनै दुई मत छैन। तर हाम्रो जिम्मेवारी सबैलाई समेटेर पनि जानुपर्छ। यो गगन र विश्वले मलाई छोड्न सजिलो हुँदो रहेछ, मलाई यिनीहरूलाई छोड्न अलि गाह्रो हुँदो रहेछ। यस्तो मन्त्री बन्ने, ठुला कुरा गर्ने, जनतालाई झाँट्ने, भोट लिने, तर विकास नगर्ने अब हामी हुन दिँदैनौँ। हाम्रा गुल्मेली जनता सचेत छन् भन्ने कुरा मैले राख्न चाहन्छु। विश्व गगनजी, मेरो देश सबैभन्दा सुन्दर छ, सबैभन्दा राम्रो छ, प्राकृतिक स्रोत सबै छ, तर मेरा बच्चाहरू किन विदेश गइरहेका छन्? आज हामीले यो पहिचान दिलाउनुपर्छ। हामी गर्छौँ, हाम्रा युवाहरू ल्याउँछौँ, यो अहिलेको आवश्यकता हो। यो आज यहाँ सडक, आज यी खानेपानीहरू, म गगनजी र विश्वलाई भन्न चाहन्छु, यहाँका जनताहरूले, दौवाका जनताहरूले पोखरीको पानी खान्थे। हामी 70 सालमा आइसकेपछि त्यहाँका जनताहरूलाई हामीले पानी खान व्यवस्था गरेका छौँ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
आदरणीय सबै जनसमुदायहरू, पत्रकारज्यूहरू, सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। मलाई आज वास्तविक रूपले युवाहरूबाट पेलिएको छु म। मलाई यति ठुलो कसौटी छ, इतिहासले पुरानो व्यक्तिहरूलाई पनि मिलाउनु छ, अहिले जोस जागर भएका, प्रतिभा भएका गगन र विश्व जस्ता साथीहरूलाई पनि सँगै लैजानु छ, आफू पनि बाँच्नु छ। फेरि यस्तो अप्ठ्यारो छ, आफू पनि बाँच्नु छ। यो परिवेशमा मैले के सम्झाउन चाहन्छु उहाँहरूलाई भने, यो जिल्ला काङ्ग्रेस बने टाउको काटिन्छ भनेर शमशेर बहादुर जिल्ला घुमाएको जिल्ला हो यो। गाउँ गाउँमा मोतीराज जिल्ला 20 वर्षको युवालाई मौलामा, अमरपुरको मौलामा बाँधेर नाक काट्ने, नुनचुक लगाउने, गाला काट्ने, नुनचुक लगाएर त्यही नै मारिएको जिल्ला हो यो। टिकाराम घिमिरेलाई जिउँदै खाडलमा गाडेर 4 दिनसम्म जीवित हुँदा पनि हामी निकाल्न जान नसकेको त्यस्तो जिल्ला हो यो। त्यसकारण त्यो शहीद ती व्यक्तिहरूको यो भूमिले गलत निर्णय गर्न पर्दैन। त्यति मात्र होइन, आदरणीय गङ्गाबहादुर थापा यो जिल्लाको पहिलो पार्टी सभापति हो। आदरणीय रणबहादुरजी, राजा महेन्द्रले तिमी आऊ, तिमीलाई बडा हाकिम दिन्छु, सारा दिन्छु, तिमीले पञ्चायतलाई सपोर्ट गर भन्दा नमानेर 168 जनाले रणबहादुरजीको नेतृत्वमा प्रवास रोजेको जिल्ला हो। आज हामीसित भावत दाई, रुद्रमणिजी, प्रेमनाथजी हामीसित हुनुहुन्न, उहाँहरूले नेतृत्व गरेको जिल्ला हो। त्यति मात्र होइन, जीवराज आश्रित, वामपन्थीबाट राजनीति गर्ने जीवराज आश्रित, सिद्धिनाथ गेवालीसित हामी हातेमालो लिएर हिँडेको जिल्ला पनि हो। त्यसकारण उहाँहरूलाई मैले आज यस ठाउँमा हार्दिक श्रद्धाञ्जली गर्दै उहाँहरूको रगतलाई हामीले फेर गर्न दिने छैनौँ भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यति मात्र होइन, यो अगाडिको जो चौकी छ, पुलिस थाना छ, त्यो थानामा नेपालमा प्रजातन्त्र ल्याउनु पर्छ, प्रजातन्त्र नल्याइकन मुलुक बस्दैन भनेर 73 दिनसम्म मैले ठेडुकामा दिन बिताएको ठाउँ पनि हो। 73 दिनसम्म चिसो ठेडीमा ठेडुकामा दिन बिताएको ती दिनहरू त्यति बेला मलाई भोलि उज्यालो हुँदैन, घाम लाग्दैन भनेको भए म त्यही मृत्यु हुन्थ्यो मेरो। म आज बाँचेको, भोलि घाम लाग्छ, युवाहरू आउँछन्, यो मुलुक बनाउँछन् भनेर हो। त्यसकारण मैले गगनजी, विश्वजी लगायत देशभरि भएका तरुण साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू सत्यका निम्ति लड्नुहोस्। यो डेमोक्रेसीलाई नेपालमा कसैले खोज्न सक्दैन, यति कुरा आज प्रतिबद्धता व्यक्त गर्नुपर्छ। यत्रो रगत बगाएको काङ्ग्रेस, जनताका निम्ति लडेको काङ्ग्रेस, यसले विकास गरेन भन्न पनि मैले भन्न सक्दिनँ। आज यहाँ सडक, आज यी खानेपानीहरू, म गगनजी र विश्वलाई भन्न चाहन्छु, यहाँका जनताहरूले, दौवाका जनताहरूले पोखरीको पानी खान्थे। हामी 70 सालमा आइसकेपछि त्यहाँका जनताहरूलाई हामीले पानी खान व्यवस्था गरेका छौँ। हामी नेपालमा सबैभन्दा बढी लिफ्ट खानेपानी छन्। तपाईँहरूले देख्नुभयो होला रिडीमा 2071 साल मङ्सिर 15 गते शिलान्यास गरेको नेपालको नमुना पुल, तिनकुने पुल हामीले बनाएको, यति कुरा भन्न चाहन्छु। यहाँ सडक छन्, खानेपानी छन्, कनेक्टिभिटीको हिसाबले आज वेद थापा मगर आउनु भएको छ पूर्तिघाट, त्यहाँबाट अब अस्ति हामीले पुलको उद्घाटन गरेका छौँ। 2 घण्टामा पोखरा जाने व्यवस्था पनि हामीले गरेका छौँ। सायद नेपालमा पहाडी जिल्लामा सबैभन्दा धेरै सडक र कनेक्टिभिटीले जोडेको जिल्ला हो, त्यो कुरा हामी भन्न पाउँदा गर्व लाग्दछ। म तपाईँहरूलाई भन्दछु, 2070 सालभन्दा अगाडिको जिल्ला कस्तो थियो? पार गुल्मी जाँदा एउटा पुल मात्रै थियो, रिडीबाट जान पर्थ्यो। डाँडामा कुनै ठाउँ खानेपानी थिएन, कुनै ठाउँ राम्रो सडक थिएन। गुल्मेली जनताले हामीलाई जिताउनु भयो। हामीले अहिले सालझन्डीबाट 2 घण्टामा तङ्गास आउन सक्ने बाटो अब हामी सम्पन्न गर्दैछौँ, त्यो बनाउँदैछौँ। 2073 सालमा डिपिआर गरेको पुल, 4 डहरेको पुलहरू, आज 4वटा पुलहरू हामी एक वर्षभित्रमा अब सम्पन्न गर्दैछौँ। काङ्ग्रेस आयो, गुल्मी जुरुक्क जायो विकासमा, काङ्ग्रेस आयो, गुल्मी विकासमा सुत्यो। अहिले काङ्ग्रेस आयो, अब बिहा विकासको लहर फैलाउँदैछ। यही कुरा म गुल्मेली जनताहरूलाई भन्न चाहन्छु। यही विकास यसरी नै मुलुकको विकास गर्ने हो भने यो मुलुक 5 वर्षभित्रमा सम्पन्न बन्न सक्छ। मलाई विश्वले भन्दै हुनुहुन्थ्यो मञ्चमा, दाइ तपाईँले गरेको कुरा, तपाईँ मन्त्री भएको भए यति धेरै गर्न सक्नुहुने थिएन भन्नुहुन्थ्यो। आज मैले भन्छु, मन्त्री भएको भए मैले यति धेरै काम गर्न सक्ने थिएन, काङ्ग्रेसले गर्न सक्ने थिएन, त्यो हामीले गरेका छौँ। कसले छोडेको थियो गुल्मीमा विकास गर्नका निम्ति? अब हाम्रा सारा सडकहरू पिच बन्दैछन्। यहाँ हाम्रो अर्थमन्त्री धनेन्द्रजी हुनुहुन्छ, प्रदेश अर्थमन्त्री, हामीले उहाँलाई प्राप्त गरेका छौँ। हामीले विचार रोक्यौँ, मन्त्री बन्ने, ठुला कुरा गर्ने, जनतालाई झाँट्ने, भोट लिने, तर विकास नगर्ने अब हामी हुन दिँदैनौँ। हाम्रा गुल्मेली जनता सचेत छन् भन्ने कुरा मैले राख्न चाहन्छु। मैले आदरणीय युवा साथीहरू देशभरि घुम्नुहुन्छ, के छ त त्यो जिल्लामा नबुझिकन मुलुक बुझ्न सकिँदैन? के छ त? हाम्रो कालीगण्डकी छ, हामीसित शालिग्राम छन्। यदि कालीगण्डकीको जललाई र शालिग्रामलाई भारतको कुम्भ मेलामा हामीले पुर्याउन सकेको भए नेपालमा खरबौं आम्दानी हुन्थ्यो। अहिले पनि दूरदर्शी नेता छैन, भाषण गर्ने, नचाहिने कुरा गर्ने, ढाँट्ने काम भनेको सुन्ने कसरी मुलुक बन्छ? बन्दैन। मलाई लाग्छ हामी भारतमा जस्तो कुम्भ मेला भयो नि, हामीले यो देशमा, हामीले रिडीमा, हामीले देउहाटमा हामी लाखौं करोडौं मान्छे ल्याएर कुम्भ मेला बनाउन सक्छौँ, हामी गर्न सक्छौँ भन्दा आज यो भूमिबाट प्रतिबद्धता व्यक्त गर्न सक्नुपर्छ। तब पो विकास हुन्छ। गर्न सक्ने कुरा गर्ने होइन, काम गर्ने होइन, भाषण गरेको छ, मन्त्री बन्न लडेको छ, प्रधानमन्त्री बन्न लडेको छ, उपलब्धि के हो त? जनतालाई के दिने? यो कुरा हामीले बुझ्नुपर्छ। त्यति मात्र होइन, म गगन र विश्वलाई पढाउन सक्ने त होइन, तर मैले भन्न सक्छु। ऋष्य श्रृङ्ग ऋषि जसले यहाँ राजा दशरथलाई सन्तान भएनन्, उहाँले गएर रेसुङ्गाबाट गएर यज्ञ गराउनु भयो। उहाँले यज्ञ मात्रै गराउनु भएन, यहाँको जडीबुटी पनि लिएर गएर राम र दशरथहरू सन्तान जन्मियो। त्यो ठाउँ, त्यो भूमि आज जसले ग्लोबल भिलेजमा रेसुङ्गाको जडीबुटी पनि लग्यो, त्यो किंवदन्ती, त्यो दर्शनलाई हामीले अगाडि नपस्किकन हाम्रो देशको विकास कसरी हुन्छ? न कालीगण्डकीको महत्त्व थाहा छ, न शालिग्रामको महत्त्व थाहा छ, न यहाँको जडीबुटीको महत्त्व थाहा छ। यसरी मुलुक बन्दैन। यो रूपान्तरण गर्नका निम्ति हामीले बुझ्नुपर्छ। त्यसकारण गुल्मीको ब्रान्डिङ कसरी गर्ने त भन्दा कालीगण्डकीको जलले, अब तपाईँलाई शालिग्रामले, यहाँको कफी तपाईँले पढ्नुपर्छ, कफी, यहाँको सुन्तला, अझ चिनीको हाहाकारले, विषादी चिनीले सारा सुगर बढिरहेको बेलामा यहाँको गुण सबैभन्दा योग्य छ, त्यस्तो स्थिति छ। त्यसकारण यसको ब्रान्डिङ हामीले गर्नुपर्ने आवश्यक छ। म आज गर्वका साथ म भन्न चाहन्छु, दोस्रो विश्वयुद्धमा संसारका 13 जना व्यक्तिहरूलाई भिसी प्राप्त गरे बेलायती महारानीले दिइन्। त्यसमध्ये मेरो कर्णबहादुर राणा यही फक्सिङको हुनुहुन्थ्यो। त्यसकारण यो गर्व गर्न चाहन्छु मैले आज तपाईँलाई। त्यति मात्र होइन, नेपालको कर्मचारी तन्त्रमा लोकसेवामा पहिलो दोस्रो यहीका हुन्छन्। भारतीय सेनामा गोर्खा, ब्रिटिस सेनामा गोर्खा, यहीकै जनताहरूले राखेका हुन्। त्यसकारण यहाँका व्यक्तिहरू हरेक क्षेत्रमा फर्स्ट हुन सक्छन्, यति कुरा मैले राख्न चाहेँ। खै त तालिम दिएको फर्स्ट खै बन्न सक्छन्। त्यसकारण मैले तसर्थ मैले साथीहरूलाई भने, हामी अब यो गुल्मीमा विश्वजी, गगनजी, म देशभरि भाषण गर्न लाग्ने, म भाषण गर्ने, ताली पिट्ने, सबैले सुन्ने पनि, तर तल लगेर डरेको गाडी बनाएको फोटो चिटिक्क राखिदिने। त्यसले मलाई यति एलर्जी गराएको थियो। अब दौडनु भने भर्खर जलेर निस्किएको छु, दौड्न पनि सक्दिनँ। जब म महासर्दी भइसकेपछि अब हामी डरेको फोटो अब हामी 6 महिनाभित्रमा त्यो पुल सम्पन्न गर्छौँ। यो कुरा तपाईँहरूलाई मैले राख्न चाहन्छु। बनाउन पर्ने हामीले, गर्न पर्ने हामीले, जनतालाई सुविधा दिन पर्ने हामीले, गाली खान पर्ने हामीले, त्यो कदापि हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी साथीहरू हाम्रा साथमा नेपाली कङ्ग्रेसका महामन्त्री दो, देशभरिका कार्यकर्ता, हाम्रो प्रदेश सभापतिहरू हुनुहुन्छ। हामी काङ्ग्रेस छोडेर कार्यकर्ता कोही जान पर्दैन। यो पार्टी हामी बनाउँछौँ, यो मुलुक पनि हामी बनाउँछौँ, यो प्रतिबद्धता व्यक्त गर्छु। मलाई किन ढाँट्न पर्यो? मलाई कसैले बाँच्छ भनेको थिएन। मलाई विश्वले अलिअलि अर्धचेतन थिए, गगनजी मरिनु भएर यसो गरेको मैले सम्झिन्छु। विश्वले यहाँको सभापतिलाई देशभरि सबैलाई सब फोन गरेर यस्तो स्थिति भएर राति उहाँ दुख्नु भएको। म बाँच्छ भन्न कसैले भनेको छैन। जब भगवानले मलाई पठाइहाल्यो भने मैले गलत काम किन गर्छु? म यी युवाहरूलाई साथमा लिएर यो मुलुक बनाउन लाग्छु। यति कुरा हो तपाईँले, यसमा कुनै दुई मत छैन। तर हाम्रो जिम्मेवारी सबैलाई समेटेर पनि जानुपर्छ। यो गगन र विश्वले मलाई छोड्न सजिलो हुँदो रहेछ, मलाई यिनीहरूलाई छोड्न अलि गाह्रो हुँदो रहेछ। त्यसैले साथीहरू, अब यसका बारेमा छलफल गर्दै जाउँला हामी। त्यसकारणले अहिले हाम्रो विश्वास गरेको छैन युवा जमातले, किन आशा गरेको छैन र न्यारेटिभ केही पनि हुँदैन भन्ने छ। सबैमा छ, हाम्रो जस्तो पहाडी देश योभन्दा धेरै विकास हुन सक्दैन। तर हामीले घर घरमा टेलिफोन दिएका छौँ, फोन दिएका छौँ, कम्प्युटर दिएका छौँ, ल्यापटप दिएका छौँ, सबैले हेरेका छन् नि। उनीहरूले अमेरिकाको राष्ट्रपति हेर्छ, बेलायतको राष्ट्रपति हेर्छ, चाइनाको हेर्छ। उनीहरूले गरेको काम देख्दाखेरि हामी के भयो भने अपडेट हुन सकेन। अब हामी एउटा मोबाइलले, एउटा कम्प्युटरले एक एक हप्तामा तिमी अपडेट हौ भन्छ। देश चलाउने मान्छे अपडेट हुन पर्दैन, सवाल यति हो। अब हामी अपडेट पनि हुन्छौँ, जनताको साथमा पनि बस्छौँ, मुलुक पनि बनाउँछौँ, प्रजातन्त्र पनि बनाउँछौँ, देश पनि बनाउँछौँ। यो काङ्ग्रेसलाई 84मा छुट्टै बनाएर हामी बहुमत पनि ल्याएर यो मुलुक बनाउँछौँ। यति कुरा तपाईँहरूलाई लाग्ला। अब जीवनभरि 34 वर्षमा एउटै व्यक्ति हेरेको छ। अमेरिकाको राष्ट्रपति जति भवन गरे पनि 4 वर्षलाई हुने हो नि, होइन? अब 4 वर्ष हुने, त्योभन्दा हुँदैन। अब त हामीले सधैँ त्यही मुख हेरेको छ, त्यही मुख हेरेको छ गर्दाखेरि मान्छेलाई नर्भस भएको हो। त्यसकारण हामी पार्टीमा पनि नेताले बदल्छौँ, सरकारमा पनि बदल्छौँ, जनताको आशा पनि जगाउँछौँ, विदेशमा भएका युवाहरूलाई पनि मुलुकमा ल्याउँछौँ। कसरी ल्याउँछौँ त? कसरी ल्याउँछौँ त? मैले सदनमा कुरा राखेँ, यत्रो जलस्रोत छ, हाम्रो कालीगण्डकी नदी छ, त्यो नदीमा बाढी आउँदा त्यहाँ बस्ने मान्छेहरूलाई पहिरो मात्रै जान्छ, हामीलाई मात्रै बगाउँछ भन्ने परेको छ। हामीले त्यो नदीबाट बिजुली निस्क्यो भने तपाईँहरूले पाउनुहुन्छ भन्ने त बनाउनु पर्यो नि। त्यसकारण मैले सदनमा भने, अब गरिब सीमान्तकृत वर्गलाई 2 लाखको सेयर दिनुपर्छ र नेपालीहरूले लगानी गर्नुपर्छ भनेर मैले सदनमा बोलेँ। त्यो गर्ने बित्तिकै नेपालमा गरिबी अन्त हुन्छ भन्दा भन्दा सरकारले कार्यक्रम ल्यायो, नीति ल्यायो, 28,000 मेगावाट बत्ती निकाल्ने, 2 देखि 5 लाखको सेयर जनतालाई दिने, 39-50% लगानी नेपालीले गर्ने भनेर नीति ल्याउँदा अब यसलाई कार्यान्वयन गर्यो भने नेपाल सबैभन्दा 5 वर्षमा धनी हुन सक्छ। हामीसित नीति पनि छ, हामीसित प्रतिबद्धता पनि छ, हामीसित इच्छा शक्ति पनि छ। त्यो इच्छा शक्ति बोक्न सक्ने हाम्रा गगनजी, विश्वजी, हाम्रो अमर पुन्जी हुनुहुन्छ। तर उहाँहरूले बुझ्नुपर्छ, एउटा कुरा बुझ्नुपर्छ, भनौँ है त, बुझ्नुपर्छ। भीम एकदम बलिया, एकदम बलिया भयो। भीमलाई लाग्यो कि मभन्दा बलियो कोही पनि छैन। यसरी मच्चेर हिँड्दै थिए, बाटोमा एउटा बुढो बाँदर सुतिरहेछ। भीमले भने, ए बाँदर, तिमी त्यो पुच्छर हटाइदेऊ भने। त्यति बेला पुच्छर नाङ्न पाइँदो रहेछ, नाङ्न हुँदो रहेछ कसैलाई। पुच्छर हटाइदेऊ भने बाँदरले सुनेन। दोस्रोचोटि भन्यो, बाँदरले सुनेन। तेस्रोचोटि पुच्छर हटाउँछस् कि मैले फाले जाऊँ भन्यो। बाँदरले भने, हे भीम, म धेरै दिन भयो खाना खाएको छैन, म वृद्ध छु, मैले मेरो पुच्छर फाल्न सक्दिनँ, तिमी आफै फालेर जाऊ भनेर भन्छ। भीम अब त्यत्रो हजारौं हात्ती बराबरको शक्तिशाली भीम मच्चेर गयो त्यो पुच्छर फाल्नलाई। जाँदा त पुच्छरै चल्दैन, भीम हात्ती हो। र भन्यो, मैले गल्ती गरेँ, हे बाँदर रूपी बाँदर, तिमी को हौ? मैले गल्ती गरेँ भनिसकेपछि तिमी को हौ प्रकट भौ हे भीम, हे बाँदर तिमी को हौ भन्दाखेरि उनले आफ्नो रूप देखाए। उनी पवन पुत्र हनुमान रहेछन्। र उनले भने, कसलाई भने, भीमलाई भने, भीम मैले यो किन गरेको भन्दा तिमीले जे देखेका छौ त्यो सत्य हुन सक्दैन, त्यो सत्य नहुन सक्छ, यो पाप पराउनलाई मैले भनेको भनेर भने। म यही कुरा, यो उपहार गगनजी र विश्वजीलाई राख्न चाहे। आदरणीय साथीहरू, अब तपाईँहरू के गर्ने त? यो ऋषि श्रृङ्गी ऋषिको तपोभूमिमा तपाईँ के गर्ने त? यही तरिकाले हुन्छ? हुँदैन। तपाईँहरूले गर्न पर्छ। अब हामी सबै जाउँ, सबै गर्नुपर्छ। के गर्नुपर्छ? अलेक्जेन्डर the great विश्व साम्राज्य प्राप्त गर्नका निम्ति भारतमा आए। लड्न राजा बन्न मात्रै आएका थिएनन्। उनी किन आएका थिए भने भारतका महात्माहरूले मोक्ष प्राप्त गर्ने बाटो देखाइदिन्छन् भनेर आएका थिए। त्यत्रो रहेछ सनातनी। आएर भने, आए महात्मासित गए र भने महात्मा भनेर बोलाए। अब रूपमा मुनि थिए, तपस्या गरेका थिए, बोलेनन्, उनले सुनेनन्। दोस्रोचोटि भने सुनेनन्, तेस्रोचोटि भने ए महात्मा भनेपछि पुर्लुक्क आँखा खोले। आउँदा अलेक्जेन्डर the great ठुलो घोडामाथि चढेर आएको। महात्मालाई अलेक्जेन्डरले भने, ए महात्मा, मलाई मोक्ष गर्ने बाटो बताइदेऊ भनेर भने। महात्माले भन्नुभयो, ए अलेक्जेन्डर ग्रेट महाराज, तपाईँ मूर्ख घोडामाथि चढ्नु भएको छ, पहिला त्यो घोडाबाट झर्नुहोस् भने, जमिनमा टेक्नुहोस्, तब बल्ल मैले मोक्ष प्राप्त गर्ने बाटो देखाइदिन्छु भन्नुभयो। आज जुनसुकै पार्टीको नाममा होस्, कर्मचारीको नाममा होस्, नियुक्तिको नाममा होस्, धन सम्पत्ति पदको भ्रष्टाचारीको जो घोडामाथि लडेका चढेका यी नेताहरूलाई तपाईँहरूले जमिनमा झार्न पर्छ। तब काङ्ग्रेस पनि भन्छ, मुलुक पनि भन्छ। यही हो तपाईँहरूले आज यसको तपाईँहरूले बाटो लगाउनुहोस् त मुलुक बन्छ। यो बाटो कठिन छैन, इच्छा शक्ति भएपछि कठिन छैन। त्यसकारण आज तपाईँहरूले पहिचान दिनुपर्छ। चीनको राष्ट्रपति खानी विज्ञानको विज्ञान हुन्, उनले आफ्नो देश बनाए। रसियाको राष्ट्रपति केजीबीबाट आएका हुन्, उनले चाहिँ आफ्नो 84 वर्ष पुरानो दुश्मन भारतलाई, अमेरिकालाई संयुक्त राष्ट्रसङ्घमा आफ्नो पक्षमा भोट हाल्ने गराए। अमेरिकन राष्ट्रपति व्यापारी हुन्, उनले गोल्डन कार्ड बनाएका छन्, टेरिफ लगाएका छन्, बिजनेसतिर आक्रमण गरेका छन्। भारतीय राष्ट्रपति प्रधानमन्त्री धार्मिक पनि हुन्, राजनीतिज्ञ पनि हुन्। उनले 21औं शताब्दीमा विकास पनि गरे, 65 करोड मान्छेको कुम्भ मेला बनाए। विश्व गगनजी, मेरो देश सबैभन्दा सुन्दर छ, सबैभन्दा राम्रो छ, प्राकृतिक स्रोत सबै छ, तर मेरा बच्चाहरू किन विदेश गइरहेका छन्? आज हामीले यो पहिचान दिलाउनुपर्छ। हामी गर्छौँ, हाम्रा युवाहरू ल्याउँछौँ, यो अहिलेको आवश्यकता हो। यो कुरा हामी गर्छौँ, गर्न सक्छौँ। अब काङ्ग्रेसले कुनै पार्टी आयो भने कोही जान पर्दैन। यो काङ्ग्रेसलाई पनि बदल्छौँ, मुलुकलाई पनि बनाउँछौँ र यो देश बनाउँछौँ। यही कुरा मैले राख्न चाहेँ। मैले धेरै बोले जस्तो लाग्यो। विश्वको 5 मिनट मैले बढी लिइदिएछु जस्तो लाग्यो। यो जिल्ला समितिको हार्दिक मङ्गलमय शुभकामना र विश्व गगनजीलाई सँगै